14वटा महत्त्वपूर्ण क्वेसन रहेको छ साक्षरता दर सम्बन्धी। नम्बर 1 मा छ, संयुक्त राष्ट्र सङ्घले कुन वर्ष चाहिँ अन्तर्राष्ट्रिय साक्षरता वर्ष मनाएको थियो? उत्तर छ सन् 1990मा। अनि प्रश्न नम्बर 2 मा सार्कले कुन वर्षलाई सार्क साक्षरता दिवसको रूपमा मनाएको थियो? सन् 1996 उत्तर छ। प्रश्न नम्बर 3, सार्क देशहरूमा सबैभन्दा बढी साक्षरता दर भएको देश कुन हो? जसको उत्तर छ माल्दिभ्स। अनि प्रश्न नम्बर 4 मा जनगणना 2068मा नेपालको साक्षरता दर कति थियो? जसको उत्तर छ 65.9%। अनि प्रश्न नम्बर 5, जनगणना 2078 अनुसार नेपालको साक्षरता दर कति पुगेको छ? जसको उत्तर छ 76.2%। त्यस्तै प्रश्न नम्बर 6, नेपालको हाल पुरुष साक्षरता दर कति रहेको छ? जसको उत्तर छ 83.6%। त्यस्तै प्रश्न नम्बर 7, नेपालको हाल महिला साक्षरता दर कति रहेको छ? जसको उत्तर छ 69.4%। त्यस्तै प्रश्न नम्बर 8, सबैभन्दा धेरै साक्षरता दर भएको प्रदेश कुन हो? जसको उत्तर छ बागमती, जसको कति छ? 82.1% रहेको छ। त्यस्तै प्रश्न नम्बर 9, सबैभन्दा कम साक्षरता दर भएको प्रदेश कुन हो? मधेस, कति छ? 63.5% छ। त्यस्तै प्रश्न नम्बर 10, सबैभन्दा धेरै साक्षरता दर भएको जिल्ला कुन हो? काठमाडौँ, जसमा छ 89.23%। त्यस्तै सबैभन्दा कम साक्षरता दर भएको जिल्ला कुन हो? रौतहट, जसमा कति छ? 49.48%। त्यस्तै प्रश्न नम्बर 12, जनगणना 2078 अनुसार नगरपालिका क्षेत्रको साक्षरता दर कति रहेको छ? 78.5% रहेको छ। त्यस्तै जनगणना 2078 अनुसार गाउँपालिका क्षेत्रको साक्षरता दर कति रहेको छ? 71.9% रहेको छ। त्यस्तै पुरुषको साक्षरता दर सबैभन्दा बढी भएको प्रदेश कुन हो? गण्डकी प्रदेश हो।